हेलो अनि नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। हामी चाहिँ क्लास 10 को बायोलोजीभित्र चाहिँ क्लासिफिकेसन अफ लिभिङ बिङ्स पढिरहेको थियौँ हैन। र यस भिडियोमा चाहिँ we are going to start phylum Chordata. Chordata चाहिँ हामी अब सुरु गर्न जाँदैछौँ हैन। सो कर्डेटामा नाममै अगाडि के आइरहेछ, कर्ड भनेर आइरहेछ नि त हैन। सो यिनीहरूको एउटा मुख्य क्यारेक्टरिस्टिक फिचर भनेको चाहिँ के हो त भन्दाखेरि they have nerve cord or notochord in their body surface हैन। कुनै पनि एउटा अर्ग्यानिजम कर्डेटा भन्ने फाइलमभित्र पर्नको लागि चाहिँ उसकोमा के हुनुपर्छ त भन्दाखेरि नर्भ कर्ड अनि त्यसपछि नोटोकर्ड, यो दुईटा कुरा भनेको हल्का डिफ्रेन्ट हो। किनभने जुन नर्भ कर्ड छ नि त, नर्भ भन्दा बित्तिकै अगाडि नर्भ भन्ने आइरहेको नि त, नर्भ भनेको चाहिँ usually it is related with nervous system. यो जुन नर्भ कर्ड छ पछि गएर चाहिँ स्पाइनल कर्डमा परिवर्तन हुन्छ क्या। अनि स्पाइनल कर्ड भनेको चाहिँ it is part of our nervous system हैन। अनि त्यसपछि जुन नोटोकर्ड छ, नोटोकर्ड भनेको चाहिँ युजली हामी भर्टिब्रेट्समा है, अरूमा त भनिरहेको छैन, सबै कर्डेटमा हुँदैन, तर जुन भर्टिब्रेटहरूमा चाहिँ के हुन्छ, नोटोकर्ड चाहिँ पछि गएर चाहिँ भर्टिब्रल कलम मतलब कि त्यो ब्याकबोनमा चाहिँ कन्भर्ट हुन्छ हैन। त्यही भएर चाहिँ यो हुने अर्ग्यानिजमलाई चाहिँ हामीले कर्डेटाभित्र राख्न मिल्छ। तर कर्डेटाभित्र पर्नको लागि चाहिँ हाम्रो युजली चारवटा चाहिँ क्यारेक्टरिस्टिक, जेनरल क्यारेक्टरिस्टिक हुनुपर्छ। त्यो भनेको चाहिँ जस्तै यहाँनिर चाहिँ 1 2 3 4 भनेर लगाएको छ नि, 1मा चाहिँ के रहेको छ त भन्दाखेरि फ्यारिन्जियल गिल स्लिट्स। अब हामी मान्छेमा त गिल स्लिट्स छैन भन्छौँ होइन, तर युजली हाम्रो इम्ब्रायोनिक अवस्थामा होइन, त्यहाँ इम्ब्रायोनिक अवस्थामा जब चाहिँ हामी मदरको वोमभित्र थियौँ होइन, त्यो बेलामा चाहिँ इनिसियली चाहिँ फ्यारिन्जियल गिल स्लिट्स पनि देखिन्छ। युजली यो फिसेसहरूमा त गिल्स भइ नै हाल्छ होइन, तर अरूमा पनि देखिन्छ, एकपटक न एकपटक चाहिँ देखिन्छ होइन। अनि दोस्रो नम्बरमा चाहिँ डोर्सल होलो नर्भ कर्ड छ। यो जुन नर्भ कर्ड चाहिँ पछि गएर केमा परिवर्तन हुन्छ भन्दाखेरि स्पाइनल कर्डमा परिवर्तन हुन्छ। डोर्सल होलो नै हुनु पर्यो है फेरि, नत्र भने नर्भ कर्ड भनेको चाहिँ युजली तपाईँको अर्थोमा पनि हुन्छ क्या, तर उनीहरूको नर्भ कर्ड फेरि डोर्सल होलो हुँदैन, उनीहरूको चाहिँ भेन्ट्रल अनि त्यसपछि होलोको ठाउँमा सलिड नर्भ कर्ड चाहिँ हुन्छ। हाम्रो नर्भ कर्ड कस्तो हुन्छ, डोर्सल अनि त्यसपछि होलो खालको चाहिँ नर्भ कर्ड हुन्छ। डोर्सल भनेको चाहिँ कस्तो त भन्दाखेरि जस्तै एउटा यो चाहिँ मान्छे भयो हैन, यो मान्छे चाहिँ यतातिर फर्किरहेछ नि त हैन, अगाडितिर फर्किरहेछ। जुन यसको फेसतिरको साइड छ यसलाई चाहिँ हामीले भेन्ट्रल रिजन भन्छौँ। फेसतिर भन्दा पनि युजली चाहिँ उसको स्टमकतिरको साइड, कतापट्टि चाहिँ उसको स्टमक छ त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि भेन्ट्रल रिजन भन्छौँ। र पछाडि जुन ढाडतिरको साइड हुन्छ नि त्यसलाई चाहिँ हामीले डोर्सल रिजन भन्छौँ क्या। डोर्सल भनेको चाहिँ ढाडतिरको साइड भनेर याद गर्ने, डीबाट डोर्सल आइरहेको नि त होइन। सो यो जुन कर्डेटहरूमा चाहिँ हुने नर्भ कर्ड चाहिँ के हुन्छ भन्दाखेरि डोर्सल अनि त्यसपछि होलो भनेको चाहिँ भित्र चाहिँ केही पनि हुँदैन, खाली हुन्छ भनेको होइन। अनि त्यसपछि अर्को चाहिँ नोटोकर्ड छ। नोटोकर्ड भनेको चाहिँ अब लोवर कर्डेटहरूमा चाहिँ नोटोकर्डकै रूपमा हुन्छ भनेदेखि चाहिँ जुन भर्टिब्रेटहरू छ भर्टिब्रेटमा चाहिँ पछि गएर नोटोकर्ड चाहिँ भर्टिब्रल कलममा कन्भर्ट भइदिन्छ। त्यसपछि अर्को भनेको चाहिँ यहाँनिर पोस्ट एनल टेल भन्ने छ होइन। जस्तै हामी मान्छेमा त पुच्छर त छैन होइन, तर पुच्छर नहुँदैमा चाहिँ हाम्रो पुर्खाहरू होइन एन्सेस्टर्सहरूमा चाहिँ भएको कारणले गर्दाखेरि स्टिल हाम्रो बडीमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो एउटा टेलवाला रिजन चाहिँ हामीले फिल गऱ्यो भने चाहिँ त्यो थाहा हुन्छ क्या। पोस्ट एनल टेल भन्नुको मतलब चाहिँ यो एनल भनेको एनस भइहाल्यो होइन, एनसभन्दा पछाडि हुन्छ भनेको चाहिँ हो होइन, टेल भनेको तपाईँलाई पुच्छर भन्ने थाहा भइहाल्यो। भनेपछि यति चारवटा क्यारेक्टरिस्टिक कुनै पनि एउटा अर्ग्यानिजममा हुन्छ भनेदेखि त्यो पनि सधैँभरि हुनु परेन, जीवनको कुनै एउटा स्टेजमा हुनु पऱ्यो क्या। जस्तै कसैको लार्भल स्टेजमा होइन, अनि त्यसपछि कसैको चाहिँ फेरि इम्ब्रायोनिक अवस्थामा केही हुनु पऱ्यो, अनि पछि गएर चाहिँ केही हुनु पऱ्यो होइन। सो यति छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ हामीले कर्डेटभित्र राख्न मिल्छ। र अरू क्यारेक्टरिस्टिक फिचर अफ कर्डेटको कुरा गर्दाखेरि चाहिँ हाम्रो जुन कर्डेटहरूको आइज हुन्छ नि, आइज भनेको चाहिँ ब्रेनबाट चाहिँ ओरिजिनेट हुन्छ, स्किनबाट चाहिँ ओरिजिनेट हुँदैन हाम्रो आँखा चाहिँ होइन। किनभने हाम्रो आँखाले हेरेपछि त्यो इन्फर्मेसन चाहिँ हाम्रो ब्रेनमा गइसकेपछि अनि त्यो इन्भर्टेड इमेज पनि पछि देख्दाखेरि हामीले चाहिँ त्यो इरेक्ट इमेज देखेर हुन्छौँ नि, तपाईँले त्यो पढ्नु भएको छ होला नि त साइन्समा, साइन्सको जुन अप्टिक्सहरूमा होइन। त्यही भएर चाहिँ हाम्रो जुन आइज हुन्छ त्यो चाहिँ ब्रेनबाट ओरिजिनेट हुन्छ, स्किनबाट ओरिजिनेट हुँदैन। अनि त्यसपछि चाहिँ कर्डेटहरूमा चाहिँ के हुन्छ, हार्ट चाहिँ अब च्याम्बर्ड हार्ट हुन्छ भनेको चाहिँ, च्याम्बर्ड भनेको चाहिँ कोठा कोठावाला हार्ट हुन्छ भनेको क्या होइन, अरिकल्स भेन्ट्रिकल्सवाला हार्ट।
And then close circulatory system हुन्छ। क्लोज सर्कुलेटरी सिस्टम भनेको चाहिँ ब्लड चाहिँ ब्लड भेसलमा चाहिँ के गर्छ, फ्लो गर्छ। अनि त्यसपछि अर्को bilaterally symmetrical, usually higher animal भनेको चाहिँ बाइल्याटरली सिमेट्रिकल हुन्छ। यही फिगरको एनिमललाई देख्दा पनि यसलाई चाहिँ यसरी बिचमा काट्यो भनेदेखि बाहिरबाट हेर्दाखेरि यो चाहिँ बराबर भाग अनि यो चाहिँ बराबर भाग जस्तो देखिन्छ नि होइन। यसरी यहाँबाट काट्यो भने चाहिँ यताको यता हुन्छ, यताको भाग यता हुन्छ, त्यो चाहिँ हुँदैन। यसलाई चाहिँ हामीले यसरी काट्नुपर्छ। यसरी काट्यो भने चाहिँ माथिको भाग र तल्लोको भाग उस्ता उस्तै हुन्छ क्या, भनेपछि त्यसलाई चाहिँ हामीले बाइल्याटरली सिमेट्रिकल भन्छ। त्यसपछि चाहिँ अर्को ट्रिप्लोब्लास्टिक भनेको चाहिँ तिनवटा जर्म लेयर्स भएको, यो कुरा मैले अगाडिको भिडियोमा गरिसकेको छ। अनि त्यसपछि स्केलेटनलाई चाहिँ स्किनले कभर गर्छ। स्केलेटन भनेको चाहिँ तपाईँको भित्रको जुन हड्डीहरू हुन्छ नि, बाहिरबाट त हड्डी त देखिँदैन, त्यसलाई त बाहिरबाट केले कभर गरेको हुन्छ, स्किनले कभर गरेको हुन्छ होइन। सो यति कुराहरू चाहिँ अब क्यारेक्टरिस्टिक फिचर्समा पर्छन् होइन। मुख्य भनेको तपाईँले यो जुन मैले फिगरमा देखाएको छु नि यसलाई चाहिँ बिर्सिनु हुँदैन। अनि त्यसपछि योहरू त सिम्पल कुरा भयो, किनभने हामी मान्छे आफै कर्डेट भइसकेपछि हामीमा भएको क्यारेक्टरिस्टिक पनि यहाँनिर लेख्दा हुन्छ होइन। अनि अब चाहिँ सब फाइलमको कुरा गर्दाखेरि चाहिँ जुन यो फाइलम कर्डेटा चाहिँ चारवटा सब फाइलममा डिभाइड हुन्छ। के को आधारमा त भन्दाखेरि नोटोकर्डको डेभलपमेन्टको आधारमा। अब यो कसरी हुन्छ त्यो कुरा चाहिँ हामी हेर्छौँ। जस्तै फर्स्ट वान सब फाइलम भनेको चाहिँ के छ त भन्दाखेरि सब फाइलम हेमिकोर्डेटा छ। हेमिकोर्डेटा भनेको चाहिँ यसमा जुन नोटोकर्ड हुन्छ नि त्यो चाहिँ शरीरको चाहिँ एन्टेरियर रिजन भनेको चाहिँ उसको टाउको हेड पोर्सनमा चाहिँ हुन्छ होइन। अनि त्यसपछि चाहिँ इक्जाम्पलमा चाहिँ के पर्छ त भन्दाखेरि बालानोग्लोसस पर्छ। यसको चाहिँ तपाईँले मुख्य गरिकन होइन हेमिकोर्डेटामा चाहिँ नोटोकर्ड कहाँ हुन्छ, युरोमा चाहिँ कहाँ हुन्छ, सेफालोकोर्डेटामा चाहिँ कहाँ हुन्छ र भर्टिब्रेटामा चाहिँ के हुन्छ, कस्तो हुन्छ होइन, त्यो कुराहरू चाहिँ इन्फर्मेसनले याद गर्नुपर्छ। अब इक्जाम्पल तपाईँले अब याद गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ गर्नुहोस् होइन, राम्रो हो। सक्दैन भने पनि बेसिक कुरा चाहिँ याद गर्नु पर्यो। युरोकोर्डेटा भनिरहेको छ होइन। सो युरो भनेको युजली चाहिँ हाम्रो पछाडिको रिजन भनेर चाहिँ अथवा टेल रिजन भनेर चाहिँ बुझिन्छ क्या। सो युरोकोर्डेटा भन्ने सब फाइलममा चाहिँ नोटोकर्ड कहाँनिर हुन्छ त भन्दाखेरि टेल रिजन, पुच्छरको रिजनतिर प्रेजेन्ट हुन्छ, तर त्यो पनि लार्भल स्टेजमा मात्रै हुन्छ। एडल्ट स्टेजमा गइसकेपछि त्यो फर्दर हराइदिन्छ क्या। भनेपछि अब फेरि त्यसलाई हामीले कर्डेटमा किन राख्यो त भन्दाखेरि उसमा लार्भल स्टेजमा भए पनि त त्यहाँनिर त नोटोकर्ड त छ नि त होइन, नोटोकर्ड नभएको त होइन नि त, कुनै एउटा स्टेजमा हुनु पऱ्यो क्या। भनेपछि notochord present in the tail region of the larval stage only र एडल्ट स्टेजमा चाहिँ प्रेजेन्ट नहुनु होइन। इक्जाम्पल चाहिँ यसको हार्डमेनिया भनेर चाहिँ हुन्छ, अरूहरू पनि हुन्छ। त्यसै गरी अर्को सब फाइलम भनेको सेफालोकोर्डेटा छ। नाम पनि कति लामो छ है, सेफालोकोर्डेटा। अब जुन सेफालोकोर्डेटा छ होइन, नाम पनि लामो छ र यसमा चाहिँ यसको एनिमलको बडी यस्तो भयो भनेदेखि चाहिँ यसको टाउकोदेखि होइन तल रिजनसम्म चाहिँ के हुन्छ त भन्दाखेरि खुट्टासम्म चाहिँ नोटोकर्ड चाहिँ प्रेजेन्ट भएको हुन्छ क्या। अनि नोटोकर्ड यसमा चाहिँ थ्रु आउट the life हुन्छ, लाइक लार्भल स्टेजमा आएर अनि पछि हराउने त्यस्तो पनि हुँदैन, जन्मेपछि मृत्युसम्म र अगाडिदेखि पछाडिसम्म चाहिँ यसमा नोटोकर्ड हुन्छ सेफालोकोर्डेटामा चाहिँ। So notochord extends from anterior to posterior region of the body, टाउकोदेखि खुट्टासम्म हुन्छ। इक्जाम्पलको लागि चाहिँ एम्पियोक्सस भनेर छ। अनि अर्को सब फाइलम भनेको चाहिँ हामीसँग भर्टिब्राटा छ। जुन भर्टिब्राटाभित्र चाहिँ हामी पनि पर्छौँ र भर्टिब्राटा किन भनिएको त भन्दाखेरि यिनीहरूमा चाहिँ जुन नोटोकर्ड छ पछि गएर चाहिँ भर्टिब्रल कलुममा कन्भर्ट हुने भएको कारणले गर्दाखेरि चाहिँ भर्टिब्राटा भनेर भनेको। अनि यिनीहरूमा नोटोकर्ड भनेको चाहिँ इम्ब्रायो स्टेजमा मात्रै हुन्छ, पछि गएर चाहिँ अलि ठुलो भइसकेपछि के हुन्छ त भन्दाखेरि त्यो जुन नोटोकर्ड छ त्यो चाहिँ भर्टिब्रल कलुममा परिणत हुन्छ अथवा त्यसलाई पछि भर्टिब्रल कलुमले चाहिँ रिप्लेस गर्छ भनेको होइन। So notochord is present only during the embryonic stage and it is later replace by the vertebral column in the adult stage होइन। जस्तै तपाईँले चाहिँ यहाँनिर चाहिँ पिक्चर छ, अनि त्यसपछि यो पिक्चरमा चाहिँ यो जुन बाहिरको यो ग्रिन अनि त्यसपछि येल्लो अनि त्यसपछि ब्लूवाला रिजन छ नि, यो चाहिँ भर्टिब्रा अथवा भर्टिब्रल कलुमभित्र पर्छ भनेदेखि चाहिँ यो ब्रेनबाट यसरी आइरह नि व्हाइट व्हाइटवाला बिचको पोर्सन, यसलाई चाहिँ हामीले के भन्छौँ, स्पाइनल कर्ड भन्छौँ क्या। स्पाइनल कर्ड नर्भ कर्डबाट अराइज हुन्छ होइन। भर्टिब्रल कलुम भनेको चाहिँ नोटोकर्ड चाहिँ पछि गएर भर्टिब्रल कलुममा कन्भर्ट हुने हो। सो भर्टिब्रेटको क्यारेक्टर्सहरूभित्र चाहिँ के के पर्छ? अब हामी आफै भर्टिब्रेट भइसकेपछि र भर्टिब्रेट कोर्डेटमा पर्ने भइसकेपछि उनीहरूमा यो कोर्डेटमा हुने क्यारेक्टर सबै हुनु पर्यो। अनि त्यसपछि अरू एक्स्ट्रा फिचर्सहरू त अब तपाईँले आफै लेख्न सक्नुहुन्छ because you are also vertebrate होइन। सो एउटा मेन क्यारेक्टर भनेको त यिनीहरूमा ब्याकबोन हुन्छ, भर्टिब्रल कलुम हुन्छ।
अनि त्यसपछि अर्को भनेको चाहिँ you can see right here, यो जुन मान्छेको ब्रेन छ यो चाहिँ एउटा ब्रेन बक्सभित्र चाहिँ इन्क्लोज हुन्छ क्या। ब्रेन बक्सभित्र चाहिँ अथवा त्यसलाई हामीले क्रानियम भन्छौँ होइन, त्यो भित्र चाहिँ ब्रेन प्रेजेन्ट हुन्छ भर्टिब्रेटहरूमा। यो दुईवटा एकदमै यादै गर्नुपर्छ। त्यसपछि यिनीहरूको जुन हार्ट हुन्छ नि, हार्ट भनेको भेन्ट्रल सर्फेसतिर हुन्छ। भेन्ट्रल सर्फेस भनेको चाहिँ जस्तै यो एउटा मान्छे भयो भनेदेखि चाहिँ उसको जुन स्टमक हुन्छ नि यताको रिजनमा हुन्छ क्या। अनि स्टमकलाई you can call भुँडी भनेर पनि भनिरहेको हुन्छ नि मान्छेले होइन। जतातिर भुँडी छ तपाईँको चाहिँ त्यतैतिर चाहिँ भेन्ट्रल सर्फेस भन्छ। भनेपछि this one is the ventral surface and this one is the dorsal surface होइन। हाम्रो बडीमा चाहिँ के हुन्छ त भन्दाखेरि भेन्ट्रल रिजन अगाडिको रिजनमा चाहिँ हार्ट प्रेजेन्ट हुन्छ। त्यही भएर चाहिँ heart is present at the ventral surface. अनि त्यसपछि चाहिँ क्लोज्ड सर्क्युलेटरी सिस्टम हुन्छ, मतलब कि यहाँनिर चाहिँ हाम्रो ब्लड भनेको ब्लड भेसल्समा फ्लो गर्छ। अनि त्यसपछि हाम्रो चाहिँ एक्सक्रेटरी अर्ग्यान्स भनेको चाहिँ किडनिज, पेयर अफ किडनिज, दुईवटा किडनिजहरू हुन्छ एब्डोमिनल रिजनतिर होइन। अनि त्यसपछि चाहिँ endoskeleton with backbone is present. अब यो इन्डोस्केलेटन भनेको के हो? स्केलेटन भन्दा बित्तिकै हामीले अलिकति याद गऱ्यौँ भनेदेखि चाहिँ बोन्स भनेर चाहिँ याद गर्न सक्छौँ होइन। सो इन्डोस्केलेटन, इन्डो भनेको चाहिँ भित्र, हाम्रो जुन हड्डी हुन्छ त्यो बाहिर त देखिँदैन, बाहिर त छैन नि त यहाँनिर होइन। यो जुन भित्र स्किनभित्र शरीरभित्र चाहिँ के छ भन्दाखेरि स्केलेटन छ क्या। त्यही भएर चाहिँ हाम्रोमा चाहिँ इन्डोस्केलेटन विथ ब्याकबोन चाहिँ प्रेजेन्ट हुन्छ। यो पनि एउटा क्यारेक्टरिस्टिक भयो भर्टिब्रेट्सहरूको होइन। अनि त्यसपछि चाहिँ जुन भर्टिब्रेटहरू पनि छ यिनीहरूको पनि फर्दर पाँचवटा क्लासेसहरूमा चाहिँ डिभिजन भएको छ। त्यो पाँचवटा क्लासेस भनेको चाहिँ पाइसेस छ फर्स्ट वान। पाइसेस भनेको चाहिँ फिसेस भनेर पनि याद गर्दा हुन्छ, because fees भनेको माछाहरू चाहिँ पाइसेसमा पर्छ। एम्फिबिया, एम्फिबिया भनेको चाहिँ यसमा फ्रग पर्छ होइन। अनि त्यसपछि रेप्टिलिया, रेप्टिलियामा चाहिँ स्नेक, क्रोकोडाइलहरू पर्छ। एप्स भनेको बर्ड्सहरू भइहाल्यो। म्यामेलिया भनेको चाहिँ अब ह्युमन, अनि त्यसपछि अरू डग, काउ होइन, बफेलो, ह्यान त्यान सबै त्यहाँनिर पर्छ होइन। त्यसपछि चाहिँ अब हामी फाइलम लाइक यो जुन पाइसेसहरू छ नि यो चाहिँ के हो भन्दाखेरि क्लासेस हो, क्लासेस, यसलाई पनि नबिर्सिनु होला है त। अब हामी पाइसेस, पाइसेस भनेको फिसेससँग राइमिङ गर्छ नि त होइन। पाइसेस भनेको चाहिँ यहाँनिर चाहिँ माछाहरू पर्छ, एक्वाटिक एनिमल, एक्वाटिक हुन्छ नि एनिमल्सहरू पर्छ भनेर याद गर्ने। तर तिनीहरूमा चाहिँ फेरि के हुनु पऱ्यो, बट त्यो नोटोकर्ड चाहिँ प्रेजेन्ट हुनु पऱ्यो। फिगरमा पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ लेभियो छ, लेभियो भनेको रोहु फिस, रोहुमा छ। अनि त्यसपछि अर्को सी हर्सलाई चाहिँ हामीले हिप्पोक्याम्पस पनि भनेर भनिन्छ। यो चाहिँ हिप्पोक्याम्पस भनेको यसको साइन्टिफिक नेम भइहाल्यो। र अब यिनीहरूमा चाहिँ भर्टिब्रेटमा हुने क्यारेक्टरहरू के के छ त भन्दाखेरि तपाईँले चाहिँ यहाँनिर गिल्स देख्न सक्नुहुन्छ क्या। यो जुन ओपर्क्युलम भन्ने छ नि, यहाँनिर पनि ओपर्क्युलम भन्ने छ नि, ओपर्क्युलमले चाहिँ के गरेको हुन्छ, गिल्सलाई चाहिँ ढाकेको हुन्छ। भनेपछि यिनीहरूमा त्यो फ्यारिन्जेल गिल्स त भइहाल्यो, एउटा त कोडेटको क्यारेक्टरिस्टिक भइहाल्यो। अरू चाहिँ यहाँनिर फिगरमा देखाएको छैन, तर यिनीहरूमा चाहिँ नोटोकर्ड हुनैपर्छ होइन। अनि त्यसपछि चाहिँ अर्को के थियो, पोस्ट एनल टेल थियो। You can C यहाँनिर चाहिँ प्रिहेन्साइल टेल, यसमा यस्तो पुच्छर देखाएको छ। अनि त्यसपछि अर्को के थियो, त्यही नोटोकर्ड र नर्भ कर्ड थियो। अब बाहिरबाट देखाउँछ हामीले युजली मिल्दैन त्यसलाई चाहिँ होइन। सो पाइसेसलाई पढ्दाखेरि चाहिँ कसरी पढ्ने त, पहिला सुरुमा त ऊ कता बस्छ, हेबिटेट भनेको चाहिँ एक्वाटिक, यिनीहरू चाहिँ वाटरमा बस्छ। अनि त्यसपछि चाहिँ यिनीहरू चाहिँ most primitive cold blooded vertebrate हुन्। अनि कोल्ड ब्लडेडलाई चाहिँ पैकिलोथर्मिक पनि भन्छ। अब कोल्ड ब्लडेड भन्नुको अर्थ के होला भनेर तपाईँले भन्नुहुन्छ भनेदेखि चाहिँ कोल्ड ब्लडेड भनेको चाहिँ चिसो रगत भएको चाहिँ होइन। यिनीहरूको चाहिँ जुन आफ्नो शरीरको टेम्परेचर हुन्छ नि, त्यो शरीरको टेम्परेचर भनेको चाहिँ बाहिर एन्भाइरोमेन्टको टेम्परेचर कति छ होइन, त्योसँग चाहिँ म्याच गर्दै तिनीहरूले चाहिँ आफ्नो शरीरको टेम्परेचरलाई के गर्न सक्छन् त भन्दाखेरि परिवर्तन गर्न सक्छन् कि। त्यही भएर चाहिँ यिनीहरूलाई चाहिँ मोस्ट प्रिमिटिभ भनेको चाहिँ कोल्ड ब्लडेड भर्टिब्रेट अन्तर्गत चाहिँ सबभन्दा मोस्ट प्रिमिटिभ भनेको चाहिँ पाइसेसमा पर्ने अर्ग्यानिजम्सहरू हुन्छ। अनि कोल्ड ब्लडेडलाई चाहिँ पैकिलोथर्मिक पनि भनिन्छ। यिनीहरूले चाहिँ आफ्नो शरीरको टेम्परेचर सराउन्डिङको टेम्परेचरसँग अब मिलाउन होइन सक्छ, परिवर्तन गर्न सक्छ। त्यसपछि चाहिँ लोकोमोसन, लोकोमोसन भनेको एक ठाउँबाट अर्को ठाउँमा जानको लागि चाहिँ उनीहरूमा के हुनुपर्छ त भन्दाखेरि पेयर्ड फिन्स भनिराखेको छ होइन। यिनीहरूमा चाहिँ फिन्स तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ जुन एनल फिन भनेर छ यहाँनिर, अर्को चाहिँ कौडल फिन छ, डोर्सल फिन छ, अनि त्यसपछि पेल्भिक फिन र पेक्टोरल फिन हुन्छ। युजली चाहिँ यो जुन पिपीबाट आउने फिन्सहरू हुन्छ नि, यो चाहिँ पेयरमा हुन्छ क्या। पीबाट पेयर भनेको चाहिँ दुईवटा हुन्छ भनौँ न, दुईवटा दुईवटा हुन्छ। अनि त्यसपछि तिनीहरूले चाहिँ लोकोमोसनमा हेल्प गर्छ।
लोकोमोसन भनेको यसको कस्तो हुन्छ? स्विम गरेर हुन्छ। स्विम गर्नको लागि चाहिँ अर्को स्विम ब्ल्याडर पनि यहाँनिर चाहिँ प्रेजेन्ट हुन्छ। यहाँनिर चाहिँ you can see right here, swim bladder भनेर यहाँनिर छ। यो चाहिँ स्याक लाइक, स्याक लाइक भनेको एउटा बोरा लाइक हुन्छ होइन। अन्त चाहिँ के को लागि हेल्प गर्छ? फ्लोटिङको लागि हेल्प गर्छ। रेस्पिरेसन भनेको यिनीहरूमा गिल्सको थ्रुबाट हुन्छ, फिसमा गिल्स हुन्छ, यो सबैलाई थाहा भएको कुरा हो। त्यसपछि चाहिँ यिनीहरूको हार्ट भनेको यिनीहरूको मुटु चाहिँ दुईवटा च्याम्बर भएको हुन्छ, मतलब कि दुईवटा कोठा हुन्छ मुटुमा, एउटा भनेको अरिकल हुन्छ, अर्को भनेको चाहिँ तपाईँको भेन्ट्रिकल हुन जान्छ। त्यसपछि चाहिँ यिनीहरूको बडी डिभिजन हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हेड हुन्छ, अगाडिको त हेड भइहाल्यो होइन। त्यसपछि चाहिँ ट्रङ्क भयो, ट्रङ्क भनेको यो वाला रिजन हुन्छ, अनि त्यसपछि टेल भनेको पछाडिको रिजन हुन्छ होइन। सो यिनीहरूको चाहिँ नेक हुँदैन। युजली हुन्छ नि पानीमा फ्लोट गर्ने एनिमल्सहरूको चाहिँ अलिकति नेक नहुने नै कन्डिसन देखिन्छ। तपाईँको फ्रग पनि त्यो हुन्छ नि पानीमा पनि पौडी खेल्छ नि, फ्रगमा पनि नेक प्रेजेन्ट हुँदैन। सो यिनीहरूमा चाहिँ नेक हुँदैन, तर हेड, ट्रङ्क एन्ड टेल हुन्छ। अनि त्यसपछि चाहिँ अब बडीको सेप भनेको चाहिँ स्ट्रिमलाइन बोट सेपको बडी हुन्छ। तर बोट सेप भन्दा बित्तिकै तपाईँले के बुझ्नुहुन्छ भन्दाखेरि यसलाई चाहिँ हुन्छ नि पानीमा बस्छ नि त, पानीमा बस्ने भइसकेपछि यसलाई पौडिन सजिलो गरी उसको शरीर बनेको हुनु पऱ्यो नि त होइन। अगाडि यस्तो चुच्चो छ भनेदेखि चाहिँ यसको शरीरमा चाहिँ हुन्छ नि त्यो पानीले धेरै फ्रिक्सन लाउँदैन, अनि त्यसपछि इजिली चाहिँ के गर्न सक्छ भन्दाखेरि स्विम गर्न सक्छ क्या। भनेपछि बोट सेप भन्दा बित्तिकै डुङ्गा आकारको त हो नि होइन, तर डुङ्गालाई चाहिँ युजली अब त्यो पनि त माछा कसरी फ्लोट गर्छ, डुङ्गा पनि त्यसै गरी फ्लोट गर्ने गरी बनाएको हुन्छ नि त। सुरुमा त आइडिया भनेको त जो पहिलादेखि नै पानीमा बसेको छ उसबाट लिने हो नि त होइन। सो यति भयो। त्यसपछि चाहिँ अब यो जुन फिसहरू हुन्छ नि, यसको बडीलाई चाहिँ केले कभर गरेको हुन्छ भन्दाखेरि वाटर प्रुफ स्केल्स होइन। पानीमा बस्छ जहिले पनि, शरीरमा फेरि भित्र त पानी पस्नु भएन नि त होइन। भित्र नपस्नको लागि स्किनबाट चाहिँ उसलाई चाहिँ वाटर प्रुफ भनेको वाटर नजाने नछिर्ने स्केलहरूले चाहिँ के गरेको हुन्छ, कभर गरिराखेको हुन्छ, त्यो कुराहरू हुन्छ। अनि त्यसपछि माछालाई पानीमा छोप्न खोज्यो भने त्यसको चाहिँ के हुन्छ भन्दाखेरि चिफ्लो हुन्छ नि, चिफ्लो एकदमै चिफ्लो भएर त्यो चिफ्लेर चाहिँ पानीमा फेरि जान्छ नि, त्यो पनि एक लेभलको उसको लागि प्रोटेक्सन हुन्छ क्या। अनि यिनीहरूको चाहिँ रिप्रोडक्सनको कुरा गर्दाखेरि चाहिँ they are unisexual. Unisexual भनेको चाहिँ एउटा मेल फिस छुट्टै हुन्छ र फिमेल फिस के हुन्छ छुट्टै हुन्छ होइन। अनि त्यसपछि धेरै फिसेसहरूमा चाहिँ फर्टिलाइजेसन के हुन्छ, एक्सटर्नल हुन्छ। एक्सटर्नल भनेको चाहिँ जुन फर्टिलाइजेसन भन्ने प्रोसेस छ त्यो चाहिँ शरीरभन्दा बाहिर हुन्छ, इन्भाइरोमेन्टमा हुन्छ, वाटरमा हुनसक्छ, वाटरमै बस्ने भइसकेपछि होइन, त्यो कुराहरू भयो। यो चाहिँ हामी पाइसेसको कुरा गऱ्यौँ होइन। अब चाहिँ हामीहरू चाहिँ क्लास एम्फिबियाभित्र छिर्छौँ। सो एम्फी भन्दा बित्तिकै के बुझ्ने त भन्दाखेरि एम्फी भनेको जहिले पनि डबल भनेर बुझ्ने क्या। बायोस अथवा बिया भनेको चाहिँ बायोस भनेर चाहिँ लाइफ भन्ने बुझिन्छ, मतलब कि यिनीहरूको चाहिँ डबल लाइफ हुन्छ। डबल लाइफ भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि यो जुन एम्फिबियनहरू छ नि, यिनीहरू पानीमा पनि बस्न सक्छ, यिनीहरू चाहिँ ल्यान्डमा पनि बस्न सक्छ। यिनीहरूलाई पानी कति बेला चाहिन्छ त भन्दाखेरि जति बेला चाहिँ यिनीहरूले रिप्रोडक्सन गर्छन् त्यो बेलामा चाहिँ पानीको आवश्यकता हुन्छ। सो एम्फिबिया भनेको चाहिँ एम्फी भनेको जहिले पनि के एउटा प्रिफिक्स जस्तो हो होइन, अरू ठाउँमा पनि एम्फी भन्ने शब्द आउँछ। एम्फीको अर्थ भनेको डबल भनेर याद गर्नै पर्छ तपाईँले चाहिँ। अनि एम्फिबियाभित्र चाहिँ इक्जाम्पलमा you can see right here, यो चाहिँ फ्रग राना टिग्रिना भनेर रहेको छ, यता चाहिँ टोड भनेर रहेको छ, बुफो बुफो भनेर, बुफो बुफो भनेको चाहिँ यसको साइन्टिफिक नेम हुन पुग्छ। अब हेबिटेटको हामीले कुरा गरिसक्यौँ। यिनीहरू हेबिटेट भनेको कहाँ बस्छ त भन्दाखेरि दुवै पानीमा पनि बस्न सक्छ अनि त्यसपछि चाहिँ ल्यान्डमा पनि बस्न सक्छ, एक्वाटिक एन्ड टेरेस्ट्रियल बोथ हुन्छ होइन। अनि त्यसपछि यिनीहरू पनि के हुन्छ, कोल्ड ब्लडेड हुन्छ। कोल्ड ब्लडेडको अर्थ त थाहा छ नि त होइन तपाईँलाई। आफ्नो जुन शरीरको टेम्परेचर छ त्यो चाहिँ सराउन्डिङको टेम्परेचरसँग परिवर्तन गर्छ, त्योसँग म्याच गरेर चाहिँ ऊ आफूले बस्न सक्छ। त्यसपछि यिनीहरूको बडी डिभिजनको कुरा गर्दाखेरि चाहिँ अघि मैले भनेको थिएँ कि फ्रगमा चाहिँ नेक हुँदैन भनेर होइन। सो यसमा त फ्रगमा त युजली पुच्छर पनि हुँदैन होइन। यो जुन राना टिग्रिना छ, you can तपाईँले यहाँ पुच्छर देख्नु भएको छैन। अनि त्यसपछि यिनीहरूको जुन बडी डिभिजन चाहिँ हेड र ट्रङ्क मात्रै हुन्छ। हेड भनेको अगाडिको भइहाल्यो, ट्रङ्क भनेको पछाडि खुट्टाहरू भएको ठाउँको भयो होइन। अनि त्यसपछि नेक एब्सेन्ट हुन्छ। युजली त्यो पानीमा पौडिने जनावरहरू होइन, उनीहरूमा चाहिँ घाँटी चाहिँ हुँदैन, जसले गर्दाखेरि उनीहरूलाई चाहिँ पौडिन चाहिँ हल्का सजिलो हुन्छ होइन।
त्यसपछि चाहिँ अब फ्रगमा टेल पनि हुँदैन, कुरा गरिसकेँ मैले। अनि त्यसपछि रेस्पिरेसन भनेको चाहिँ यिनीहरूमा चाहिँ ट्याडपोल स्टेजमा, ट्याडपोल स्टेज भनेको चाहिँ सानो अवस्थामा जुन ट्याडपोल हुन्छ होइन, त्यो ट्याडपोल भनेको पानीमा मात्रै बस्छ क्या, किनभने फर्टिलाइजेसन भयो, फर्टिलाइजेसन गर्नको लागि उनीहरूलाई रिप्रोडक्सन गर्नको लागि उनीहरूलाई पानी चाहियो। अनि त्यसपछि पानी चाहिएपछि त्यहाँनिर तिनीहरूको जुन बच्चाहरू हुन्छ त्यो हुर्किन पनि पानीमा हुन्छ नि त। त्यही भएर जुन ट्याडपोल भन्ने छ यो पनि पानीमा बस्ने भएको कारणले गर्दाखेरि चाहिँ उसमा चाहिँ रेस्पिरेसनलाई गिल्स हुन्छ। र पछि एडल्ट भइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि स्किन, यिनीहरूको चाहिँ स्किन अलिकति मोइस्ट हुन्छ क्या, यिनीहरूको स्किन चाहिँ के हुन्छ त भन्दाखेरि मोइस्ट हुन्छ। यदि स्किन ड्राई भयो भनेदेखि चाहिँ उनीहरूको चाहिँ मृत्यु पनि हुनसक्छ। अनि त्यसपछि अब एडल्टहरूले चाहिँ के को थ्रुबाट चाहिँ रेस्पिरेसन गर्छन् त भन्दाखेरि स्किनबाट, अनि त्यसपछि अर्को चाहिँ लङ्सबाट रेस्पिरेसन गर्छन्। अनि त्यसपछि यो जुन एम्फिबिया भन्ने क्लास छ नि, यसभित्र चाहिँ 3 च्याम्बर्ड हार्ट पाइन्छ है। सो 3 च्याम्बर्ड हार्ट भनेको चाहिँ दुईवटा अरिकल्स हुन्छ अनि एउटा मात्रै भेन्ट्रिकल हुन्छ। अनि त्यसपछि अर्को आउँछ रिप्रोडक्सन। रिप्रोडक्सन भनेको चाहिँ यिनीहरू पनि युनिसेक्सुअल हुन्छ, that means मेल र फिमेल भनेको छुट्टा छुट्टै बडीमा हुन्छ। अनि ओभिप्यारस हुन्छ। ओभिप्यारस भनेको चाहिँ यिनीहरूले अन्डा पार्छ र त्यो अन्डाबाट बच्चा निस्किन्छ। त्यसपछि चाहिँ एक्सटर्नल फर्टिलाइजेसन हुन्छ भनेको चाहिँ अब त्यो पानीमा गएर चाहिँ बाहिर शरीरभन्दा बाहिर गएर फर्टिलाइजेसन हुन्छ भनेको। त्यसपछि चाहिँ लोकोमोसनको लागि चाहिँ उनीहरूसँग के छ भन्दाखेरि 2 pairs of pentadactyl limbs भनेको चाहिँ 2 पेयर्स भनेको चाहिँ अगाडिको 1 पेयर भयो, पछाडिको 2 पेयर भयो। पेन्टाडेक्टाइल भनेको चाहिँ पेन्टा भन्दा बित्तिकै 5, डेक्टाइल भनेको चाहिँ औला हुन्छ क्या, 5 औला भएको दुईवटा पेयर भनेपछि चारवटा चाहिँ लिम्सहरू भनेको चाहिँ खुट्टाहरू हुन्छ भनेर याद गर्ने। अनि त्यसपछि चाहिँ इक्जाम्पलभित्र चाहिँ यहाँनिर के पर्छ त भन्दाखेरि एउटा त फ्रग पर्यो, फ्रगको चाहिँ साइन्टिफिक नेम भनेको राना टिग्रिना हुन्छ। त्यसपछि अर्को टोड पर्यो, टोडको चाहिँ साइन्टिफिक नेम बुफो हुन्छ होइन, माथि हामीले हेरिसकेका थियौँ। त्यसपछि चाहिँ सेलामन्डर भन्ने पनि यहाँनिर चाहिँ पर्ने गर्छ। सो यसरी चाहिँ हामीले क्लास पाइसेस एम्फिबियाको बारेमा यो भिडियोमा चाहिँ कुरा गऱ्यौँ। अब हामी चाहिँ अर्को भिडियोमा भेट्नेछौँ होइन, त्यहाँनिर चाहिँ हामीले बाँकी रहेको 3वटा क्लासेसहरू जस्तै रेप्टिलिया, एभ्स अनि त्यसपछि म्यामेलियाको बारेमा कुरा गर्नेछौँ। त्यति बेलासम्म चाहिँ तपाईँहरू राम्रोसँग बस्नुहोस् होइन, राम्रोसँग पढ्नुहोस्। केही पनि प्रब्लम छ भनेदेखि चाहिँ तपाईँले चाहिँ सोध्न सक्नुहुन्छ कमेन्टमा। So thank you so much for watching this video. अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ है त।